ओहो मलाई त तिमी कति राम्री लाग्छ, ओहो तपाईँ त कति राम्रो हुनुहुन्छ। सोसियल मिडियामा आउँछन् क्या यस्ता मेसेजहरू। एकजनाले कम्तीमा पनि सयौँजनालाई पठाउँछ, जो माछा पर्छ पर्छ भनेर, कतिवटा माछा पार्नको लागि भनेर जस्तो गरेर क्या त्यहाँ बल्छी छापा हुन्छ क्या सबैतिर है, केटा पनि केटी पनि। घरमा समस्या हुन्छ, लोग्नेले कचकच गरे हुन्छ, ओइ किन फोन उठाइनस्, ओइ आमाले यस्तो भन्थे, मेरो दिदीले यस्तो भन्थे, तैँले किन यस्तो नगरे कि, तैँले किन यताबाट यस्तो नल्याए कि भनेर लोग्नेले कच कच कच, अर्काको बुढी जस्तो किन राम्री छैनस्, किन पैसा ल्याउँदिनस्, यो गर्दैन, लोग्नेले कच कच गरेर हैरान गर्छ। विदेश गए पनि घरै भए पनि रक्सी खाने, कुट्ने, नराम्रो भन्ने, घमण्डी, घरमा केही सहयोग नगर्ने, सबै कुरा त एकजना थिचोमिचो गरेछ। त्यो मान्छेलाई कसैले चाहिँ तँ कति राम्री छस्, आहा कति मनपर्छ भनेर लेखेर पठाए, कसले कुनै जिम्मेवारी छैन, मिठो शब्द बोल्दै पुगेको छ, त मन पग्लिहाल्छ। मै भए पनि पग्लिन्छ है। मलाई कसैले चाहिँ नि वास्ता गरेको छैन, मेरो लोग्नेले मेरो घरमा यस्तै भइरहेको छ, मलाई कसैले मिठो बोलिदियो भने आहा कोही जानै पर्दैन, एक मिनटमा आफूलाई त्यहाँ त्यतिकै आएको टेक्स्ट मेसेजहरूको रिप्लाई गरेर त हजारौँ आँखाहरू आउँछन् त्यहाँ कुरा गर्नको लागि, आतुर भएर फाइदा उठाउनको लागि। केटाहरूको पनि घरमा फोन गर्यो, छोराछोरीले यो गर्यो ऊ गर्यो, बच्चाको किचकिच हुन्छ, बिरामी पर्छ, यो भन्छ घरमा, अनि बाबाले कस्तो स्वास्नी बिहा गरेको यो गर्यो भन्छन्, त्यो गर्यो भने तेरो स्वास्नीले अल्छी भई यो गरिन त्यो पनि गरिन भनेर कुरा लाएर हत्तु हुन्छ, तेरो स्वास्नीको हजारवटा गल्ती छ, यता छ उता छ भनेर होइन बिहा ल्याएर छोडेर गएको हुन्छ विदेश अनि घरबाट भनौँ। अनि त्यसपछि गएर जता हेरे जिङ्गिङ्ग पसिनाले थुक्क डुङडुङ गनाउने होइन, के मात्र हुँदैन भनौँ न, मैले त्यस्तो नराम्रो हिसाबले भनेको होइन कि, तर केटाले यसो बाहिर हेर्दाखेरि अब हेर्छन् अश्लील चित्र भिडियो हेर्छन्, अनि त्यसमा देखिया हुन्छ यता फोटो सोटो भिडियो सिडियोको मान्छेहरूको मक्ख पारेर कुरा गरिदिन्छन्, अर्कोले अर्कोले पनि गफ गर्छ होइन, त्यो केटीलाई भुलाउनु फेरि अर्को पनि केटै हुन्छ नि, केटाको पनि मन बहलिन्छ, बिग्रिन्छ, तपाईँहरूको पनि मन बिग्रिन्छ, बहलिन्छ, के के हुन्छ नि। अहिलेको सबभन्दा धेरै समस्या आएको कारण चाहिँ त्यो हो क्या, सोसियल मिडियाबाट कसैले टेक्स्ट मेसेज पठायो, ऐ कति राम्री भनेर, अर्कोले अँ त कति राम्रो त जस्तो भए त भन्ने हुन्छ, अर्कोले त जस्ती भई त पहिले तँलाई किन पहिले भेटिन भने जस्तो हुन्छ, अनि त्यहाँबाट साटासाट हुन्छ, अनि त्यसपछि कुरो बिग्रिन्छ। हेर्नु सबभन्दा राम्रो भनेको चिन्दा नचिनेको मान्छेको मेसेज लिँदै नलिने, डिलिट गरिदिने, ब्लक गरिदिने, प्रोफाइल प्राइभेट राख्ने, जो पाए त्यही मान्छेसँग किन कुरा गर्नु पर्यो, कलेजसँगै गएको थियो, स्कुलसँगै गएको थियो भन्दा अर्काको घर चासो के काम आफूलाई के मतलब, राम्रो राम्रो ज्ञानको कुरा लिने, किताब पढ्ने, आफूलाई फोकस गर्ने, अगाडि बढ्ने। छैन कता कसले मलाई राम्री भन्छ, कसले मलाई यो भन्छ भन्दैमा बसेर छैन कुरा बिग्रिहाल्छ, कसले मलाई राम्रो भन्छ, ओहो त त कस्तो राम्रो भने कुरा त्यहीँ गएर बिग्रिन्छ। आफ्नो परिवारसँग त त्यो त मेहनत गर्नु पऱ्यो नि, घरको टेन्सन कसले लिन्छ, बाहिर बाहिर चाहिँ फास्ट फुड घर भात पकाएर खान गाह्रो हुन्छ नि, आफूले उमारेर भात पकाएर खान त गाह्रो हुन्छ सबै कुरा। बाहिर गयो किलो पुका किन्यो, एउटा आज मिठो लागेन अर्को ठाउँमा गयो, अनि अर्को ठाउँमा गयो होइन, स्वास्थ्य पनि गयो, मानसिक स्वास्थ्य नि गयो, पैसा नि गयो, परिवार पनि गयो होइन। त्यही भएर आफू विचार गर्नु, अहिलेको समस्या आएको भनेको तपाईँहरूकोमा मेसेज आयो भन्दैमा अनि अर्का अर्काको चाहिँ को राम्री छ के छ भनेर त प्रोफाइल चेक गर्दै किन हिँड्ने, किन त्यो डुलाउने, आँखा किन डुलाउने, अनि अर्कालाई दोष दियो। यो कुरा गरिरहेको थिएँ कि बुढो र मैले आज बिहान कुरा गरिरहेको थिएँ मेरो बुढोसँग, यो होइन एउटा भिडियोमा चाहिँ केटाहरूको कति समस्या रहेछ, सबैको बुढी अर्कोसँग लागेको छ भन्छन्, अनि त्यो बुढी अर्कोसँग लागेको चाहिँ त्यो अर्कोसँग लागेको त्यो अर्कोको भन्दा बुढै हो फेरि होइन, कसैको बुढी छ फेरि त्यहाँ, कसैको बुढो लागेको छ त्यहाँ फेरि, त्यो बुढी एक्लै त बुढीसँगै लागेको छैन, केटी केटैसँग लागेको छ, त्यो केटो फेरि अर्कोको बुढो भनेर। अनि त्यही सोचिरहेको थिएँ कि कसरी चाहिँ नि यो सोसियल मिडियाले पनि, अनि त्यही कुरा भनिरहेको थिएँ कि ल हाम्रो सम्बन्धमा के तलमाथि भयो, मैले भने जस्तो भएन, उसले भने जस्तो भएन भने हामी पनि त बिग्रिन सक्ने सम्भावना त छ नि। कुरा के हुन्छ भने हामी केटा पनि केटी पनि एउटै मान्छेसँग बस्नुपर्छ भने यो एउटा नैतिकता मात्र हो के, बस्नै पर्छ भनेर हामीले बिहा बनाएको, परिवार बनाएको, एउटा बच्चा हो परिवारलाई हुर्काउन भनेर जुन बनाएको छ नि त्यो छुट्टै हो। तर केटी पनि केटा पनि हाम्रो प्राकृतिक रूपमा के यदि त्यो हेर्ने हो भने विकासको क्रममा चाहिँ नि केटी पनि लाई पनि सबभन्दा राम्रो वंश आउने के, जहाँ चाहिँ सबभन्दा राम्रो जिन हुन्छ नि, जेनेटिक, जो मान्छे छ जसले गरेर खान सक्छ, जसले चाहिँ नि यो मान्छेको बच्चा चाहिँ नि बाँच्न सक्छ भनेको जस्तो लाग्छ, आकर्षित हुन्छ, स्वाभाविक हो के, जो कोही पनि आकर्षित हुनु स्वाभाविक हो। त्यो एकदम नराम्रो हो यो त्यो भनेर हामीले मन बाँधेर राख्छौँ, नैतिकताले त्यो आफ्नो ठाउँमा छ। तर हामी जो कोही पनि जो कोहीसँग आकर्षित हुन सक्छौँ के, केटी पनि हुन्छ, एकजनासँगै मान्छेमा मात्रै मादिएर बस्दैन के केटी पनि। यदि दिने हो भने परापूर्व कालमा हेर्ने हो भने, जङ्गलतिर हेर्ने हो भने, भनौँ जङ्गलमा हुँदाखेरि हामी अहिले त नैतिकताले वर्षौँ अझ सयौँ वर्षदेखि चाहिँ हामीले यो चलाउनुपर्छ भनेर यसरी लिएर आएको हो होइन। तर हेर्दै जाने हो भने त्यही भएर यो मान्छे चाहिँ यस्तै हुनुपर्छ उस्तै सबैलाई नै यो त्यही कुरा के हामीले जागिरको रूपमा नै लिनुपर्छ कि कुनै पनि सम्बन्ध छ नि, यो चाहिँ जागिर हो, मैले यो जागिरलाई कसरी चाहिँ नि अगाडि बढाउने, यो जागिर मसैले तपाईँ जागिरमा जाँदा तपाईँको सबभन्दा बेस्ट पर्फर्मेन्स गर्नुहुन्छ, सबभन्दा राम्रो कुरा गर्नुहुन्छ, नराम्रो कुरा छोडेर आउनुहुन्छ, चित्त नबुझेको कुरा कसरी भन्नुहुन्छ, जागिर जान्छ कि भनेर होइन, तलब कसरी बढ्छ भनेर त्यो अनुसारले काम गर्नुहुन्छ नि। हो, सम्बन्ध भनेको पनि जागिरै हो, त्यसरी सम्झिनु पर्यो। जब तपाईँले होइन केही फरक पर्दैन, चलिरहेको छ, केही पनि कहीँ जानेवाला छैन, मेरो पर्मानेन्ट हो, सधैँको हो भन्ठानेर सोच्नुभयो भने त्यो गयो के। तपाईँले पनि उति नै लगानी गर्नुपर्छ, अर्को मान्छेले उति नै लगानी पर्छ त्यो जागिरमा, त्यो काम हो नि त, बुझ्नुभयो? त्यही भएर सोसियल मिडियातिर आएको मेसेजहरू सकभर अर्कोतिर छुचाउँदै हिँड्ने होइन क्या, अर्काको जेसुकै गरेन अर्काको जिन्दगीमा, आफ्नो जीवनमा के छ, अहिले के छ, भोलि के हुन्छ, भरे के खाने हो, भोलि के खाने हो, 2-3 वर्षमा के हुन्छ, 5 वर्षमा कहाँ देखियो, त्यतातिर हेर्ने हो क्या। अर्कोले कहाँ गयो, के गरेको, अर्कोसँग मतलबै गर्ने होइन। अर्को घर सुन भएर अर्कोले हजारौँ रुपियाँ, लाखौँ रुपियाँ, करोडौँ रुपियाँ आफूले पाइँदैन। अर्को धनी मान्छेहरूको सङ्गत गर्नुभयो भने धनी मान्छेसँग भन्दा पैसा दिन्छ र आफूलाई दिँदैन नि, उसको पैसा के के छ मात्र आफूलाई आउँछ नि, त्यस्तै हो कि। त्यही भएर आफ्नो जे छ त्यसमा सन्तुष्ट हो र अगाडि आफ्नो अगाडि सोच्ने हो कि।